So hello and namaste everyone, welcome back to the new video. Hope you guys all are fine. म पनि एकदम सन्चै आरामै छु। सो आजको हाम्रो काम चाहिँ हाम्रो यो त्रियुगा नगरपालिका आदिवासी जनजाति भवनमा वरपर चाहिँ वृक्षारोपण गर्नेछ। एकदम व्यापक रूप लिइरहेको छ यसले। यो चाहिँ हो त्रिवेणी टोल, अनि पारी भुल्के खैजनपुर, यता बिसनपुर, यो चाहिँ सोनापुर भन्छ। ऊ त्यो माथि चाहिँ हाम्रो बुद्ध चोक हो, मेरो घर यहाँ माथि छ। यस्तो छ। हाम्रो टोलीहरू सबै आइसक्नु भएको छ। हामीले खाल्टाको दह्रो खनिसकेको छौँ, हात फोहोरै फोहोर छ हाम्रो। यस्तो छ अवस्था। बुद्धि चामलिङ राई पत्रकारज्यू, हिमपात सन्देशको सम्पादकको सम्प्रेषक, अनि निमेश सर, यता हाम्रो अध्यक्ष दाजु।
होइन बाजे, यहाँ छेउछेउमा चाहिँ एउटा धुपी रोपौँ भनेर। होइन, अझै त्यो सिधा सिधा यो धुपीले केही नहोला भनेर। यो साइज साइज भने फेरि उब्रिन्छ नि त। ल, यो अशोकको लागि त छेउछेउ चाहिँ टन्नै खल्टा खन्नुपर्छ। ल ल, श्रमदान सुरु हाम्रो जनजाति महासङ्घ भवन वरिपरि। रन्जु मिस ठिकै छ नि? यस्तोमा त के होइन, हात यस्तो गर्नु, हात त यस्तो गर, यस्तो यस्तो गर्नु त पन त यस्तो गरेर नलागोस् भनेर है क्या उहाँ। अँ ल। यो लाइन, त्यो लाइन, त्यो लाइन सबै घुमाउने भनेको कतिको डिस्टेन्समा रोप्ने भन्ने।
हजुर, एकजनाले चारवटा जान्छ दाइ।
ल सुरु है, सुरु है। ल हाम्रो एकदम अब यहाँ वृक्षारोपण कार्यक्रम धमाधम। तर आज मौसमले राम्रो मिठो साथ दिएको। ए नभए त घामले यतिखेर बोक्राइसक्थ्यो।
दाइ, कुन कुनै खाल्टा नजिक पनि छ कि 5 मिटरको डिस्टेन्समा राख्नु न। कुन कुनै खाल्टा नजिक छ त्यस्तो एउटालाई ग्याप गर्नु न।
कुनै कुनै त थप्नु पनि पर्छ।
दाइ, त्यहाँ अशोक होइन, पल्लो छेउछेउमा चाहिँ अशोक हो।
त्यो त धुपीहरू होइन, यो छेउछेउ माथि अशोक, यो चाहिँ धुपीहरू होइन चाहिँ। ल
रुख रोप्नु पर्ने, यता रोप्ने बाइक अगाडि बाटो।
होइन, यो बाटोले केही गर्दैन, अशोकले केही गर्दैन।
अब के छिराउनु पऱ्यो भोलि पर्सि सानो सानोतिनो केहीहरू।
गाडी यतो त भोलिको दिनको लागि भइहाल्छ नि।
अनि अब भोलि काट्न सजिलो छ भने क्या।
खाल्टा खाल्टा भयो, एक दुईवटा राख्दै जानु त हो फेरि।
यतासम्म ठिक छ, यता यता। तर अब त्यो बाटैमा चाहिँ अब रोप्यो भने त फेरि गाह्रो हुन्छ पछि।
कुनै पातलो भएको छ, कुनै थप्नुपर्छ अहिले। हामीलाई गेठेबाट लाउँ भनिरहेको छौँ यहाँ। र अशोक त छेउ छेउ चाहिँ चट्ट अशोकै अशोक बढेर चडक्क हुँदा भनेको भन्ने मात्रै भइरहेछ।
कतिवटा छ अशोक?
भिडियो। ल, सम्पूर्णमा नमस्कार, म सुरेन्द्र साम्पाङ राई। आज यो हाम्रो आदिवासी जनजाति भवनको आसपास वरपर रहेको यो खाली जग्गामा हामीले वृक्षारोपण गर्ने काम राखेको छौँ। आजको हाम्रो यो कामले व्यापक रूप लिएको छ। निमेश सरले क्यामेरा आज तेर्साइराख्नु भएको छ।
निमेश सर र मेरो आजभोलि गाँठ एकदम मिलेको छ।
गाडीले चाहिँ होइन
निमेश सरले काम गर्दाखेरि मैले तेर्साउने हो, मैले गर्दाखेरि निमेश सरले तेर्साउने।
त्यसो भने ल पत्रकारी म आउँदा पनि हामी नि, श्रमदाता पनि हामी नि होइन त, समग्र
धन्यवाद। हामी मिलेपछि त, युवा मिलेपछि त के हुँदैन यहाँनिर, आगो बल्छ, आगो।
बाघ क्रान्ति भइहाल्यो यहाँ त, त्यही क्रान्ति छर्नलाई हामी यसरी छौँ।
क्रान्ति, युवा क्रान्ति।
ल श्रमदान।
अब यो बिरुवा मऱ्यो भने लु मलाई भन्नु, मरेको पनि मर्दैन यो बिरुवा। ल यतातिर रोप्नु थालिसकेको छौँ। यो सेप्टिक ट्याङ्कको यो कर्नरमा त्यहाँनिर एउटा अशोक, त्यहाँ एउटा बाँस, अनि यहाँ चाहिँ मैले रोपेको बिरुवा हुनेछ। अब यहाँ म खन्न थालेँ। ल कसरी राखौँ मोबाइल, यस्तो गरेर धेरै हामीले खाल्टा खन्नु परेन, यो बिरुवा जागिहाल्छ कि, अलरेडी जरा हानिसकेको हुन्छ यसले। त्यही भएर यसलाई ठुलो केही गर्नु पर्दैन, यसलाई ठुलो खाल्टो पनि खन्नु पर्दैन, यसलाई अलिअलि खाल्टो खन्ने हो। यसको माटो किनकि अलरेडी यससँग यो माटो र यसको जरासँग एट्याच हुन्छ, त्यही भएर हामीले यसलाई केही गर्नु पर्दैन, यत्तिकै सर ए यसरी हान्ने हो। यस्तो छ यसको एस्टिमेट। अब यो चाहिँ फुलको नाम ठ्याक्कै मलाई थाहा भएन, ठ्याक्कै त्यो पनि केही छैन, रोपिदिउँ। यो पातहरू, यो बाख्राको बडकुङ्गाहरूले चाहिँ यहाँनिर मल हुन्छ, यसलाई मैले रोपेको फुलमा एकदम मल हुन्छ, मल होस् भनेर यसको टेरिटरी पनि बनाइदिनु पऱ्यो, यसको एउटा बोर्डर लाइन। त्यहाँको मलहरू, यो पातहरू, यो पुरानो पुरानो पातहरू सोरेर हाल्दाखेरि यसलाई यहाँ एकदम पर्याप्त मल पुग्छ। यो चाहिँ कम्पोस्ट मल हुन्छ, यहाँको कम्पोस्ट मल, प्राङ्गारिक मल सब हुन्छ यहाँ। यति गरेपछि यसले एकदम राम्रो उन्नति गर्छ। ल हेर्नु त, यस्तो छ, यस्तो छ स्ट्रक्चर। बिरुवा चाहिँ लगाउनु मात्रै ठुलो कुरा होइन, यसलाई जोगाउनु पनि ठुलो कुरा हो। त्यही भएर हामीले यसलाई एकदम संरक्षण गर्न खोजिरहेछौँ। बलियो गाडी हो यो चाहिँ, कुनै कुनै नगाडेर तनाव भयो क्या, त्यो नगाडिनेले चाहिँ अलिक तनाव गरिरहेछन्। गाडी हो भने त बलियो भइहाल्यो।
ऊ मेरो भाइहरू यतातिरको भाइहरू त सब छ नि।
फेरि म मेरो चाहिँ होइन,
के छ खाजामा आज? के छ, मिठो छ?
मिठो नभए पनि यस्तै हो।
होइन, भोक मिठो कि भोजन मिठो भनेर प्रश्न गरेँ।
के अरे भोक नि।
होइन दाइ?
एकदम ठिक छ।
यो पहिले पहिलेमा त्यो नखाने मान्छेहरू चिउराहरू भटमास नखाने मान्छे, अनि अस्ति श्रमदान गर्दाखेरि होइन चिउरा भटमास चाम्रे नुन खोर्सानी खाएको राम राम भोगले कति खायो खायो यहाँ। अब हाम्रो ब्रेक टाइम भएको छ, 10:30 भइसक्यो। अब अगाडिबाट मैले मजाले हानिदिइरहेको छु।
अनि यो पनि रोप्नु भएको यो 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 किन?
दबाईहरू त्यो
ए यसलाई बन्सिला भन्छ।
विशेषता मात्रै थाहा नपाएको, सबको एक एकवटाको विशेषता छ, हामी थाहा मात्रै नपाएको। यो त अनि अब यो यसले त अजम्बरी होला जस्तो छ खाइयो भने। एकदमै मिठो हेर्दै पनि मेरो मुख रसाएर। ल हाम्रो यो साकेला थानमा आज चट्ट श्रमदान भइरहेछ टक्क। हामी मूलबासी जागिसक्यौँ, अब जाग्दैछौँ, अब आगो बाल्छौँ। आगो के के हो नाना होइन? अब हामी आगो बाल्छौँ, मूलबासी जागिसक्यो। अब जाग्यो। लु एकदमै हामीले फुलहरू रोप्दैछौँ श्रम यहाँ चट्ट। ए एकदमै यहाँ फुल सुल रोप्ने हाम्रो रोइछाकुले पुर्ख हुनुहुन्छ उहाँ। ल हाम्रो यो वाबु चाहिँ एकदमै किराँत सभ्यताको मेन वाबु पोखरी हाम्रो टक्क यहाँ माछा। ओहो लु हेर्दा पनि दृश्य होइन, हेरिरहन्छ जस्तो। यहाँ माछा हेर्नु आउँ है वाबुमा।
ल आज शनिबार हाम्रो पहिलो श्रमदान हाम्रो आदिवासी जनजाति भवन हाम्रो वडा नम्बर 12मा, त्यसपछिबाट हाम्रो साकेला थान त्रिनापा हाम्रो 10मा, ओ 11मा सरी, त्यस पछाडिबाट अहिले हाम्रो यो 10मा 10 बाबरी बोक्सेमा ट्याक्क पारेर यसरी श्रमदान। पहिले यो चाहिँ सानो थियो, साँगुरो थियो, आज यहाँको अङ्कलहरूले मिलेर सबैजनाले यसलाई ठुलो एरिया बनाउनु भएछ। अब अङ्कल कहिले अरे यो? अर्को शनिबार? अर्को शनिबार तार। हजुर यो सानो थियो नि त अङ्कल, यहाँसम्म सानो थियो नि त यो साँगुरो। हजुर
हामी एकदमै बृहत रूपले हामी अगाडि बढिरहेको छौँ।
धन्यवाद, खुसी लाग्यो अङ्कल। अहिले ठुलो बनाउनु भएछ, ठुलो उहाँ झ्याप्पसँगले है कस्तो मजाले। अब यहाँ चाहिँ तार लाएर संरक्षण गर्ने, वृक्षारोपण गर्ने भन्नुहुँदैछ अर्को शनिबार। सकेसम्म म पनि उपस्थित हुन खोज्छु, मेरो गाउँमा काम भएन भने। दामी बनाउनु भएछ यहाँ पनि। ल यहाँ त्यहाँ पनि छ एउटा काठै काठको बगैँचा। ल प्राकृतिक सौन्दर्य वातावरणलाई अवलोकन गर्दै अहिले हामी बाबरीमा, बाबरी बोक्से वडा नम्बर 10। आज 3वटा ठाउँमा श्रमदान, धेरै ठाउँमा श्रमदान त भयो होला, तर हामीले देखेको, हामीले पुग्न सकेको, हामीले यहाँनिर शारीरिक रूपमा भौतिक रूपमा चाहिँ यहाँनिर आइपुग्यौँ, तर यहाँ आएर श्रमदान गर्ने चाहिँ हामीले गरेनौँ। अगाडि नै सकिसक्नु भएको छ यहाँनिर है। यस्तो छ अवस्था। अन्त शनिबार बिहानदेखि दिउँसो बेलुकैसम्म बिजी भइयो।